यो एक्सर्साइज नगरिकन बोसो घटाउने उपाय भन्दाखेरि पनि अब त्यो बोसोको चाहिँ त्यो कुन एरियामा लागेको बोसोहरू हो भन्ने कुरा हुन्छ हैन। अब यहाँ चाहिँ अहिले मानिसहरूको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कसै कसैको लागि चाहिँ पेट मात्रै घटाउनु पर्ने अवस्था छ हैन, इच्छा भनौँ न हैन, पेटमा बोसो धेरै लागेको छ, मेरो पेट चाहिँ घटाउनु पाए हुन्थ्यो भन्ने। अनि त्यसपछि त्यसको लागि चाहिँ नि अब के बुझ्नुपर्छ हामीले भन्दाखेरि यो डायटको रोल र एक्सर्साइजको रोल चाहिँ सँगसँगै नै जान्छ है। अनि अब यो डायटको रोल चाहिँ के भनिन्छ भन्दाखेरि अब रिसर्चहरूले देखाएको कुराहरूमा पनि अनुसन्धानको क्रममा देखाएको नतिजाहरूमा हेर्ने हो भने डायटको रोल चाहिँ सधैँ पनि सधैँभरिलाई त्यो धेर हुन्छ हैन। डायटले चाहिँ लगभग लगभग 80% चाहिँ डायटको रोल हुन्छ भने 20% चाहिँ नि एक्सर्साइजको रोल हुन्छ भनिन्छ। र अर्को कुरा एउटा के बुझ्नुपर्छ हैन, त्यो एउटा भ्रम चाहिँ के चिर्नु आवश्यक छ भन्दाखेरि चाहिँ यो एक्सर्साइज गर्दाखेरि चाहिँ ओभरअल एक्सर्साइज र डायट दुवै कुराले चाहिँ सबैभन्दा सुरुमा चाहिँ ओभरअल नै हाम्रो वेटलाई चाहिँ नि टार्गेट गर्छ हैन। यदि स्पेसिफिक तपाईँले पेटको बोसो मात्रै घटाउन खोजिराख्नु भएको छ भने चाहिँ पेट स्पेसिफिक एक्सर्साइज चाहिन्छ है। डाइटले मात्रै चाहिँ नि पेट स्पेसिफिक एक्सर्साइज त्यो नगरिकन चाहिँ नि त्यो वेट पेटको भनौँ न त्यो परिधि अथवा मोटोपना, पेटको मोटोपना चाहिँ घटाउनलाई गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि डाइट चाहिन्छ र डायट राम्रो तरिकाको डाइटिङ गर्नु पर्यो हैन। अहिले अब मार्केटमा धेरै किसिमका डाइटको उहरू आएको छ हैन। अब यो फ्यान्सी डाइटहरू धेरै प्रकारको भइसक्यो हैन, धेरैले रिकमेन्ड गर्ने खालको। तर त्यो भन्दाखेरि पनि अब राम्रो तरिकाले वेट घटाउने भनेको चाहिँ राम्रो तरिकाको डाइट गर्ने हैन। भन्नुको अर्थ चाहिँ नि सन्तुलित भोजन गरेरै पनि वेट घटाउन सकिन्छ। तर त्यसमा चाहिँ नि अब यदि कुनै स्पेसिफिक पार्ट जस्तै कि मैले फोकस गरिराखेको भनेको चाहिँ यो एब्डोमिनल फ्याट भन्छौँ हामीले, एब्डोमिनल ओबिसिटी, त्यो घटाउनको लागि चाहिँ पेट स्पेसिफिक एक्सर्साइज नै गर्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब सन्तुलित भोजन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो खानेकुरामा दैनिक रूपमा चाहिँ एउटा सन्तुलन मिलाउन आवश्यक हुन्छ। सन्तुलन के मिलाउने भन्दाखेरि चाहिँ हामीले जुन खानेकुराहरू खान्छौँ त्यसमा हुने म्याक्रोन्युट्रिएन्ट्स, माइक्रोन्युट्रिएन्ट्स हैन को यो रेसियोजहरू चाहिँ मिलाउनु पर्ने आवश्यक हुन्छ। अब त्यो भन्नाले चाहिँ जस्तै म्याक्रोन्युट्रिएन्ट्स भन्दाखेरि कार्बोहाइड्रेट हैन, जुन चाहिँ कि हामीलाई शक्ति दिने खानेकुरा भए, त्यस पछाडि चाहिँ अर्को प्रोटिनजन्य खानेकुराहरू हुन्छन् हैन, दाल गेडागुडीहरू, त्यस्तै अब अरू चाहिँ नि सागसब्जी, पहेँलो फलफुलहरू र पशुपन्छीजन्य स्रोतको हैन, यो सबै आफआफ्नो यिनीहरूको रोल हुन्छ हैन। अब यसमा चाहिँ नि यदि हामीले सबै यो किसिमको खानेकुराको समूहबाट भनौँ न यो कार्बोहाइड्रेट ग्रुप्सको खानेकुराहरू, त्यस पछाडि चाहिँ नि यो दाल गेडागुडी अन्तर्गतका समूहमा पर्ने खानेकुराहरू, सँगसँगै माछा मासु हैन, र या माछा मासु सधैँभरि नहुन सक्ला नेपालीको डायटमा, त्यसको सट्टामा चाहिँ पशुपन्छीजन्य स्रोतबाट आउने अरू खानेकुराहरू पनि हुन्छन् हैन, जस्तै दुध भयो, दही भयो, अन्डा भयो, यी कुराहरू र सँगसँगै हरियो सागपात र पहेँलो फलफुल, यो चाहिँ हाम्रो नेपालीको घरमा चाहिँ प्रायःजसो सबैतिर पाइने खानेकुरै हुन्छन्। आवश्यक छैन कि महँगै फलफुल खानुपर्छ भन्ने आवश्यक छैन। तपाईँको घरबारी या करेसाबारीमा हैन के अभाइलेबल छ, के उपलब्ध छ, के कस्तो खालको फलफुलहरू उपलब्ध छ या कस्तो खालको सागसब्जीहरू उपलब्ध छ हैन, ती कुराहरू सबै मिलाएर खान चाहिँ सकियो या जानियो भने चाहिँ नि त्यही नै सन्तुलित भोजन हुन्छ। र यसको लागि चाहिँ नि हामीले हाम्रो घरमा उपलब्ध भएको खानेकुराहरूलाई नै समावेश गरेर सन्तुलित भोजन बनाउन सक्छौँ। र यसको लागि चाहिँ नि बाहिरबाट खासै किन्नुपर्ने आवश्यकता चाहिँ नि पर्दैन। नेपालीको किचन या नेपालीको भान्साघर हेर्दाखेरि चाहिँ नि बाहिरबाट चाहिँ कुनै खानेकुरा किनेर अथवा स्पेसल कुनै डाइटकै लागि कुनै कुरा किनिराख्न अथवा खानेकुरालाई सन्तुलन कायम गर्न, खानेकुरालाई सन्तुलित बनाउनको लागि चाहिँ कुनै एक्स्ट्रा खानेकुराहरू किनिराख्नुपर्ने चाहिँ आवश्यकता देख्दिनँ मैले। इन्टरमिटेन्ट फास्टिङ भन्छ, त्यो एक किसिमको डायट भयो, तर त्यो डायटको प्याटर्नहरू चाहिँ नि सबैलाई फिट हुन्छ भन्ने छैन। यदि कुनै बिरामीहरू, यदि रोगीहरू छन् हैन, दीर्घ रोगको बिरामीहरू कोही छ भने चाहिँ उनीहरूलाई त्यो इन्टरमिटेन्ट फास्टिङ या अरू कुनै किसिमको स्पेसलाइज्ड अहिले नयाँ आइराखेको यो डायटहरू चाहिँ नि उनीहरूलाई चाहिँ सुइटेबल नहुन सक्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि खानेकुराहरूमा चाहिँ यदि कसैलाई वेट अथवा चाहिँ नि वजन घटाउन छ भने चाहिँ क्यालोरीको मात्रालाई घटाउनु पर्ने हुन्छ सन्तुलित तरिकाले गर्दाखेरि हैन। त्यसमा प्रोटिनको मात्राहरू घटाउनलाई आवश्यक हुँदैन, तर ओभरअल खाइरहेको कार्बोहाइड्रेट, यो जुन नेपालीको हामीले हाम्रो ओभरअल डाइट प्याटर्न जुन छ त्यसमा चाहिँ हामीले कार्बोहाइड्रेटको कन्जम्सन्सहरू धेरै देखिरहेका हुन्छौँ कि जस्तै कि अब हामी बिहान, दिउँसो, बेलुका खाने खानामा चाहिँ हाम्रो यो शक्ति बेसी दिने खानेकुरा कार्बोहाइड्रेट, जस्तै भात नै खाइराखेको हुन्छौँ, त्यसमा पनि नेपालीहरूको प्याटर्न हेर्ने हो भने चाहिँ भातको मात्रा अलिकति बेसी खाने हैन। त्यो हुँदाखेरि चाहिँ यो कार्बोहाइड्रेटको ओभरअल इन्टेक, यो भात मात्रै नभनौँ, कतिपय ठाउँमा ढिँडो खानु होला या कतिपय ठाउँमा चाहिँ नि कोदो खानु होला या कतिपय ठाउँमा रोटी खानु होला, तर त्यो ओभरअल कार्बोहाइड्रेटको इन्टेक कति छ हैन, या चाहिँ नि अरू खानेकुराबाट पनि आउने क्यालोरीको इन्टेकहरू कति छ हैन, चिल्लो कति खानुहुन्छ, यी कुराहरूले चाहिँ हाम्रो ओभरअल हाम्रो प्रतिदिन चाहिँ शरीरलाई कति क्यालोरी दिइराखेको छ र हाम्रो शरीरलाई चाहिँ नि क्यालोरी डेफिसिट गराउनको लागि त्यही खानेकुराहरूबाट चाहिँ नि क्यालोरीलाई घटाएर चाहिँ हामीले यो क्यालोरी सन्तुलन गरेर चाहिँ नि वेट घटाउन सक्छौँ। के बुझ्न जरुरी छ भन्दाखेरि भातले पनि कार्बोहाइड्रेट नै दिन्छ हाम्रो शरीरलाई, कार्बोहाइड्रेटको स्रोत हो भात भनेको, जुन अन्नजन्य खानेकुरा भयो। त्यस्तै रोटी पनि अन्नजन्य खानेकुरा नै हो, यसमा पनि कार्बोहाइड्रेटको मात्रा बेसी हुन्छ। र के कुरा चाहिँ बुझ्न आवश्यक छ भन्दाखेरि भात छोडेर रोटी खाँदैमा चाहिँ वेट घट्दैन, त्यसमा पनि क्यालोरी डिफिसियट चाहिँ नि चाहिन्छ। तपाईँले बिहान बेलुकै खाना भात नै खाएर पनि वेट घटाउन सक्नुहुन्छ, तर के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ क्यालोरी चाहिँ डिफिसियट हुनु पर्यो हैन। क्यालोरी ओभरअल चाहिने क्यालोरी हाम्रो शरीरलाई जति छ वेट घटाउँदाखेरि हाम्रो शरीरलाई जति क्यालोरीमा हामीले राख्नुपर्ने हुन्छ त्यति चाहिँ नि इन्टेक चाहिँ हुनु पर्यो। अनि अर्को कोही आउनुहुन्छ के भन्नुहुन्छ भन्दाखेरि जस्तै डायट गरिराखेको छु भन्नुहुन्छ, मैले बेलुकाको त म खानै खाँदिनँ भन्नुहुन्छ हैन, अथवा चाहिँ नि एक छाक मात्रै खान्छु तर पनि मेरो वेट घटेन भन्नुहुन्छ। अनि के हुन्छ भन्दाखेरि यस्तो बिरामीहरूमा चाहिँ जस्तै एक छाक मात्रै खाने हुँदाखेरि चाहिँ नि हुनसक्छ एक छाकमै उहाँले ओभरअल कन्जम्सन धेरै खाइराख्नु भएको छ कि हैन, या चाहिँ उहाँले बिहान बेलुकाको खाना स्किप गरिराख्नु भएको छ भने दिउँसोको खानेकुराहरूलाई चाहिँ अलिकति हेभी खाइराख्नु भएको छ कि, क्यालोरीको इन्टेक चाहिँ नि त्यतातिर बेसी छ कि हैन, त्यो कुराहरू चाहिँ बुझ्न आवश्यक छ। र हामीले चाहिँ बिरामीलाई एज अ डाइटिसियन हैन, एज अ आहारविद अथवा पोषणविद चाहिँ हामीले प्रिस्क्राइब गर्ने भनेको चाहिँ पेसेन्टलाई कुनै पनि किसिमको कम्प्लिकेसन्सहरू नआओस् हैन, अथवा नकारात्मक असरहरू नदेखियोस् भन्नका लागि चाहिँ हामीले बिरामीलाई जहिले पनि सुझाव दिने भनेको चाहिँ थोरै थोरै खाने, प्रत्येक 3 देखि 4 घन्टाको फरकमा खाने, तर क्यालोरीलाई चाहिँ वाच गर्ने, क्यालोरी इन्टेक चाहिँ नि वाच गर्ने हामीले चाहिँ सल्लाह सुझाव दिएर त्यही अनुसारले डायट हामीले चाहिँ सजेस्ट गरिराखेका हुन्छौँ। ग्रिन टी नै खाएर पेटको बोसो घट्छ भन्ने कुराहरू चाहिँ नि जहाँसम्म मलाई लाग्छ या मेरो अनुभवको हिसाबमा चाहिँ नि त्यो एउटा मिथ मात्रै हो हैन। अब कतिपय अहिले विज्ञापनहरू देखिन्छन् ग्रिन टी खाएर चाहिँ पेटको बोसो घट्छ भनेर, तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि तपाईँले ग्रिन टीको पनि कन्जम्सन गरिराख्नु पर्दैन अथवा तपाईँले चाहिँ नि त्यसरी एक्स्ट्रा त्यो कुरामा पनि पैसा खर्च गरिराख्नु पर्दैन। यदि तपाईँले घरमै सन्तुलित भोजन, जुन मैले अघि पनि भने, सबै कुराहरू खानाको समूह मिलाएर चाहिँ र त्यसमा पनि क्यालोरीको इन्टेकलाई चाहिँ लिमिटमा राखेर यदि घरमै बनेका खानेकुराहरू खाँदै हुनुहुन्छ भने चाहिँ त्यसैले पनि तपाईँको खानेकुराको आधारमा तपाईँको वेटहरूलाई चाहिँ नि रिडक्सन गर्न सकिन्छ। र जुन यो ग्रिन टि'ले पेटको बोसो घटाउँछ हैन, अथवा चाहिँ नि कुनै अरू खानेकुराहरू पनि आछन् मार्केटमा जुन हामीले देख्न सक्छौँ विज्ञापनको रूपमा चाहिँ, जसले चाहिँ क्लेम गरिराखेको हुन्छ मै यति दिनमा यति केजी घट्छ भनेर, त्यो कुराहरू चाहिँ नि हामीले चाहिँ त्यसरी सजेस्ट गर्दैनौँ। सामाजिक सञ्जालमा कुनै पनि किसिमको त्यस्तो डायटहरू हेरेर फलो गरिराख्नु भएको छ भने चाहिँ हामीले के सल्लाह सुझाव दिन्छौँ भने तपाईँले गरिराखेको डायट, अरूले गरिराखेको डायट तपाईँलाई फलो नहुन सक्छ, तपाईँलाई त्यो लागू नहुन सक्छ र त्यसले तपाईँलाई फाइदा नगर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले कुनै पनि हस्पिटलमा यदि डाइटिसियनहरू उपलब्ध हुनुहुन्छ भने नजिकैको अस्पतालमा गएर डाइटिसियनसँग परामर्श लिएर मात्रै चाहिँ आफ्नो वेट लसको प्लानहरू बनाउनु होला उहाँहरूको सिफारिस अनुसारको। त्यो हुँदाखेरि चाहिँ यदि तपाईँले डायट प्लान फलो गरेर चाहिँ वेट घटाउने त्यसरी गर्दाखेरि चाहिँ त्यसरी डाइट गरेर वेट घटाउन सकियो भने चाहिँ त्यो चाहिँ दिगो हुन्छ। अहिले चाहिँ यो मार्केटमा देखिराखेको डायटहरू चाहिँ गर्ने अथवा कुनै सप्लिमेन्टहरू खाएर चाहिँ वेट घटाउने हैन, अनि यदि त्यो डायटको चाहिँ गर्दा गर्दै बिचमै छोड्यो भने चाहिँ नि त्यो रिल्याप्स हुने सम्भावनाहरू धेरै देखेका छौँ हामीले हैन। जस्तै कोही बिरामी आउनुहुन्छ, सुरुमा चाहिँ मैले यो प्रकारको नाम नभनौँ तर यो खालको डायट गरेँ, मलाई कसैले सजेस्ट गर्यो, मैले यो डायट फलो गरेँ, सुरुमा मेरो वेट घट्यो, तर वेट घटिसकेपछि चाहिँ नि फेरि जब मैले वेट स्टप त्यो डायट स्टप गरेँ पहिलेको भन्दा पनि मेरो वेट चाहिँ नि झन् बढ्यो, अब के गर्ने भनेर आउनुहुन्छ। त्यस्तो समस्याहरू नआओस् भन्नका लागि चाहिँ तपाईँले सकेसम्म सुरुमा नै कुनै पनि आहारविद अथवा डाइटिसियन्सहरूको चाहिँ नि सरसल्लाह वा परामर्श लिएर चाहिँ डाइट गर्नुभयो भने चाहिँ त्यो दिगो हुनसक्छ र त्यसले चाहिँ शरीरलाई सकारात्मक नतिजाहरू दिन्छ वेट लसको उसमा र त्यसले चाहिँ नि नकारात्मक असरहरू चाहिँ नि खासै दिँदैन।